निर्माण संरचनाहरू बनाउँदा कस्तो गुणस्तरको सामग्री प्रयोग गरिएको छ भन्नेबाट नै भूकम्पबाट बच्न सकिने सम्भावना आकलन गर्न सकिनेछ। यसका लागि निर्माणमा प्रयोग हुने सामग्रीको उत्पादन गुणस्तरलाई ख्याल गर्नु अपरिहार्य छ। गुणस्तरको पहिचान बोकेका सिमेन्ट तथा निर्माण सामग्रीहरूको प्रयोगका लागि प्रयोगकर्ताहरू सधैँ सचेत बन्नुपर्दछ। बाँकी यो रिपोर्टबाट।
मजबुत संरचनाका लागि गुणस्तरीय सामग्रीको प्रयोग, प्राकृतिक विपत्तिबाट हुने जोखिम घटाउने उपाय।
एक वर्ष अघिको भूकम्प पीडाले अहिलेसम्म पनि प्रभावित बनाइरहेको छ। नेपाल भूकम्पका दृष्टिले जोखिममा छ भन्ने तथ्य यसअघिदेखि नै आइरहेको हो। तर निर्माण गरिने संरचनाहरूमा हेलचेक्राइ हुँदा ठूलो जनधनको क्षति बेहोर्नु पर्यो। अनुसन्धानहरूले नेपाललाई अझै पनि भूकम्प उच्च प्रभावित देशका रूपमा देखाइरहेको छ। अझै पनि चेत नखुल्ने हो भने सम्भावित महाविपत्तिलाई सामना गर्न हामी चुकिरहनेछौँ, पछुताइरहनेछौँ। घर, हाउसिङ, अपार्टमेन्टदेखि बाटो, पुल तथा राष्ट्रिय गौरवका परियोजनाहरूसम्म पनि भूकम्प प्रतिरोधक बनाउन अपरिहार्य बनिसकेको छ। निर्माणका लागि ध्यान पुर्याउनु पर्ने विषयहरूमध्ये सिमेन्ट, रड, इँटा लगायतका सामग्रीहरूको गुणस्तर हो। तर दुर्भाग्य हसुवाको भरमा यहाँ निर्माणहरू भइरहेका छन्। निर्माण संरचनाहरू बनाउँदा कस्तो गुणस्तरको सामग्री प्रयोग गरिएको छ भन्नेबाट नै भूकम्पबाट बच्न सकिने सम्भावना जाँच्न सकिन्छ। यसका लागि निर्माणमा प्रयोग हुने सामग्रीहरूको उत्पादन गुणस्तरलाई ख्याल गर्नु अपरिहार्य छ।
सिमेन्ट राम्रो बन्नको लागि हाम्रो चुनढुङ्गा जुन छ त्यो बेस्ट क्वालिटीको हुनुपर्छ। कुनै पनि ढुङ्गा अथवा सिमेन्ट भनौँ, यो आफैमा एउटा कम्पोजिसन अफ केमिकल्स हो, विभिन्न केमिकल्सहरू मिलेर बनेको हुन्छ। सर्टेन केमिकल्सहरू चाहिने हुन्छन्, सर्टेन केमिकल्सहरू नहुँदा राम्रो भन्ने खालको हुन्छन्। त्यही भएर जुन चुनढुङ्गा हामीसँग छ त्यो चुनढुङ्गामा आफैमा सिमेन्ट उत्पादनको लागि उपयुक्त हुनु जरुरी छ। त्यसमध्ये पनि चुनढुङ्गामा हुने तत्त्वहरूमध्ये म्याग्नेसियम अक्साइड जति कम मात्रामा भयो त्यति चुनढुङ्गा, त्यति सिमेन्टको उत्पादन गुड क्वालिटीको बन्छ। त्यसै गरी क्लोराइडको मात्रा कम हुनु, अल्कालीको मात्रा कम हुनुले पनि चुन ओभरअल लास्टमा गएर सिमेन्टको उत्पादनको क्वालिटी अथवा सिमेन्टको क्वालिटीमा के गरेर आउँछ त, असर गरेर आउँछ। यो त भयो र मेटेरियलको कुरा, किनभने आज ओपिसी सिमेन्ट जुन हामी बनाउँदैछौँ र जसको माग बढ्दो छ त्यसमा 97% कम्पोनेन्ट भनेको चुनढुङ्गा नै हो। र चुनढुङ्गालाई प्रोसेसिङ गरेर जुन सेमी फिनिस प्रडक्टको रूपमा जुन क्लिङ्कर निकालिन्छ त्यसमा चुनढुङ्गाको क्वालिटीमा नै निर्भर हुन्छ। त्यो प्रोसेसमा हामी कति सजग छौँ त्यसले पनि के गर्छ त भन्दाखेरि तपाईँको क्वालिटीमा असर गरेको हुन्छ। त्यसपछि ग्राइन्डिङ, जब क्लिङ्कर बन्छ त्यसपछि ग्राइन्डिङ। ग्राइन्डिङ हामीले कस्तो मेसिनबाट गरेको छौँ, कति ब्लेन्डमा गरेको छौँ, ब्लेन्ड भन्नाले त्यसको मिहिनता कति मिहिन गरेको छौँ, जति मिहिन गरेर हामीले ग्राइन्ड गर्छौँ त्यति त्यसको क्वालिटी के त, त्यसको फिनिसिङ के हुन्छ त, बेटर हुन्छ। भनेपछि सरसर्ती हेर्दाखेरि यो तिनवटा कुरा, एउटा चुनढुङ्गा, एउटा क्लिङ्कराइजेसन प्रोसेस र थर्डमा ग्राइन्डिङ प्रोसेसमा हामी जति क्वालिटी कन्सियस हुन्छ त्यति सिमेन्टको क्वालिटी राम्रो हुन्छ।
गएको महाभूकम्पमा धेरै घरहरू ध्वस्त भए, कति आधा भत्किए, कति चर्किए भने कति सुरक्षित नै रहे। यसभित्र लुकेको कारण निर्माणमा प्रयोग भएका सामग्रीहरूको गुणस्तर फरक फरक भएर नै हो। कमसल सामग्रीले भूकम्पबाट ज्यान लिन सक्छ भने गुणस्तरीय सामग्रीको प्रयोग गरिएको मजबुत संरचना भए यस्ता जोखिमहरूबाट बच्न पनि सकिन्छ।
एउटा दुईटा मात्रै भूकम्प प्रतिरोधीको जुन आवश्यक अङ्गहरू हुन्छ नि त्यो पालना गरेको घरहरू भत्किया छैन कि। जुन घरहरूमा चाहिँ भए जतिको सबै नगर्ने कामहरू गरेका छ नि, विशेष गरी आधुनिक घरहरूमा, पुरानो घरहरूको त बेग्लै कथा भयो। घरको चाहिँ चार कुना मिलेको हुनुपर्छ, रेक्ट्याङ्गुलर अथवा स्क्वायर सेप हुनुपर्छ, त्यो राम्रो हुन्छ। त्यस्तै गरी चाहिँ पिलर र बिमहरूको डिस्ट्रिब्युसन चाहिँ राम्ररी मिलेको हुनुपर्छ। लामो लामो क्यान्टिलेभरहरू निकाल्न हुँदैन, माथि लगेर क्यान्टिलेभर निकालेर चाहिँ त्यसमा चाहिँ गाह्रोहरू लगाउनु हुँदैन। धेरै अग्लो 3 गुणाभन्दा अग्लो घरहरू बनायो भने त्यो खतरायुक्त हुन्छ भनेर जति पनि यो नियमहरूको कुरा गर्छौँ, एउटा दुईटा नियम मात्रै पालना गरेको भए पनि त्यो घरहरू अलिकता भए पनि बचेका छन्। तर भए जतिको सबै नियमहरू उल्लङ्घन गरेको घरहरू चाहिँ गर्ल्याम गुर्लुममा लडेका छन् क्या। हेर्नुहोस्, काठमाडौँ त वास्तवमा पुरानो चाहिँ यो के भन्छ लेकमाथि तालमाथि थेग्रिएर बसेको माटोमाथि बसेको सहर हो नि त, यो थलथले माटोमाथि बसेको सहर हो नि। यस्तोमा चाहिँ सोइल टेस्ट चाहिँ अनिवार्य रूपमा गर्न पर्ने हो, तर हामीले नगर्ने पद्धति भएको हुनाले चाहिँ काठमाडौँमा सोइलकै कारणले पनि धेरै घरहरू भत्किएको अवस्था चाहिँ देखिया छ।
त्यसलाई हामीले अहिले अबका दिनहरूको लागि चाहिँ सोइल टेस्ट पनि अनिवार्य रूपमा गर्नुपर्ने पद्धतिमा जानुपर्छ हामीले।
आज हामी निर्माणमा प्रयोग हुने मध्येको एक सामग्री सिमेन्ट उत्पादनदेखि नै बुझ्न सकिने गुणस्तर मापन देखाउँदैछौँ। खानीबाट उत्खनन भई ल्याउने चुनढुङ्गादेखि नै सिमेन्टको गुणस्तर मापन हुन्छ। माटो लगायत अन्य अनावश्यक मिश्रणहरूबाट छुट्याएर चुनढुङ्गालाई पानीले पखालेर विशुद्ध उत्पादन योग्य बनाइनुपर्छ। उत्पादनका हरेक चरणहरू वैज्ञानिक र व्यवस्थित पद्धतिका आधारमा अख्तियार गरेको हुनुपर्दछ। 500 मिलिमिटर सम्मको ठूलो चुनढुङ्गा क्रसरको विभिन्न चरणमा पेलिएर 20 मिलिमिटर या सोभन्दा पनि सानो आकारमा बनाउँदै गर्दा सबै काम मेसिनको सहायताले भएको हुन्छ, जहाँ गुणस्तरीय एकरूपता कायम भएको हुनुपर्दछ।
एउटा प्री अर्थक्वेक, एउटा आफ्टर अर्थक्वेक। प्री अर्थक्वेक जति पनि सिटी एरियाहरू छन् ती सिटी एरियाहरूमा होइन राम्रो सिमेन्ट हाल्नुपर्छ। आखिरमा ओभरअल एउटा घर बनाउँदाखेरि सिमेन्टको कस्ट भनेको त 7 to 10% नै हो। त्यसमा अलिकति प्रिमियम तिर्दाखेरि धेरै ठुलो रकमको खर्च हुँदैन, तर हामी के गर्न सक्छौँ त भन्दा ढुक्क भएर निश्चिन्त भएर बस्न सक्छौँ भन्ने फिलोसफी डेभलप भइसकेको थियो। त्यो पर्सेप्सन डेभलप भइसकेको थियो। तर पनि ग्रामीण एरियाहरूमा maybe due to economic reasons, maybe due to ignorance reason, maybe due to lack of awareness reason के थियो त भन्दाखेरि सिमेन्ट न हो जुन हाले पनि भइहाल्छ नि भन्ने फिलोसफी थियो। तर सर्टेन हरेक चिजले हामीलाई केही न केही शिक्षा दिएर जान्छ, चाहे राम्रो चिजले होस् चाहे नराम्रो चिजले होस्। यो अर्थक्वेकले धेरै हानि गर्यो, मतलब हामीले सोच्न नसक्ने हानि भयो राष्ट्रको लागि, मानवीय क्षति, धनजनको क्षति। तर एउटा अवेरनेस चाहिँ क्रिएट गरेको देखियो कि निर्माण कार्य भनेको पनि सोचेर गर्नुपर्ने रहेछ।
चुनढुङ्गालाई पेल्ने कामदेखि आइरन वेयर अर्थात् खनिज मिसाउँदासम्म पनि विशेष ध्यान पुर्याएको हुनुपर्दछ। 97-98% चुनढुङ्गामा 2 या 3% आइरन ओयर मिसाउने गरिन्छ। लो ग्रेड चुनढुङ्गा र हाई ग्रेड चुनढुङ्गा तथा आइरनलाई अनुपात मिलाएर सिमेन्ट बन्ने पदार्थलाई पिँध्नु पनि सिमेन्ट उत्पादनको प्रक्रिया हो, जहाँ अत्याधुनिक मेसिनहरूको सहायताबाट काम भएको हुनुपर्दछ। क्लिङ्कराइजेसन प्रक्रिया र त्यसलाई 1400 डिग्री सेल्सियस तापक्रममा पकाउँदा ज्वालामुखीको लाभा झैँ तापक्रममा सिमेन्ट बन्ने पदार्थ पकाइएको हुनुपर्दछ। यो तापक्रममा पाएको सिमेन्ट मात्र योग्य हुन्छ गुणस्तरका दृष्टिले। 1400 डिग्री सेल्सियस तापक्रममा ज्वालामुखीको लाभा झैँ तातिएको क्लिङ्करलाई अत्याधुनिक क्षमता रहेको कुलरले तत्कालै 100 डिग्रीमा परिणत गर्दै सिमेन्ट बनाउने प्रक्रिया रोचक र चुनौतीपूर्ण छ। उद्योगहरूले यो प्रक्रियालाई संवेदनशील रूपमा अपनाएको हुनुपर्दछ।
सम्पूर्ण निर्माण सामग्री राम्रो हुनुपर्छ। एउटा मात्र निर्माण सामग्री राम्रो भएर पनि घर राम्रो हुन्छ भनेर हामी भन्दैनौँ। तपाईँको सिमेन्ट मात्र राम्रो भएर पनि भएन, तपाईँले त्यसमा प्रयोग गर्ने स्टिल राम्रो हुनु पर्यो, त्यसको साइज अनुसारको स्टिल हुनु पर्यो, तपाईँको बालुवा राम्रो हुनु पर्यो, तपाईँको कङ्क्रिट राम्रो हुनु पर्यो, यी सबै चिज राम्रो हुनुपर्छ। यी सब मिक्स रिजल्ट हो। तर सिमेन्टको बारेमा चाहिँ हामी के भन्छौँ भन्दाखेरि आज लाखौँ लाख रुपियाँ तिरेर यदि हामी घर बनाइरहेको छौँ भने त्यो सिमेन्टको तपाईँले एकचोटि क्वालिटी चेक गरेर घर बनाउने गर्नुहोस्। आज कन्ट्र्याक्टरहरूमा त त्यो फिलोसफी क्रिएट भइसकेको छ। सिमेन्टको दुईवटा चेक हुन्छ, एउटा फिजिकल टेस्ट हुन्छ, एउटा केमिकल टेस्ट हुन्छ, होइन। आजको दिनमा सर्टेन सानै लेभलको कन्ट्र्याक्टरहरूले पनि फिजिकल टेस्ट गरेर मात्र के गरिरहनु भएको छ त भन्दा घरहरू बनाउन थाल्नुभएको छ। र ठुल्ठुलो कन्स्ट्रक्सनहरूमा त फिजिकल केमिकल सबै प्यारामिटरहरू चेक गरेर मात्र के अरे कन्स्ट्रक्सन हुन्छ। अब हामीले के बुझ्नु पऱ्यो भने अरबौँ रुपियाँको कन्स्ट्रक्सन गर्दाखेरि चाहिँ टेस्ट गर्नुपर्ने रे, हामीले आफ्नो घर बनाउँदाखेरि चाहिँ टेस्ट गर्नु नपर्ने किन त?
सिमेन्टको गुणस्तर प्रत्येक घण्टा र उत्पादनका हरेक चरणहरूमा चेक जाँच भइरहेको हुनुपर्दछ। जति मसिनो सिमेन्ट भयो उति प्रभावकारी हुन्छ। चुनढुङ्गा क्रसिङदेखि सिमेन्ट बन्दासम्मको सबै काम मेसिनबाट भइरहेको हुन्छ, जसको नियन्त्रण सीसीआर अर्थात् सेन्ट्रल कन्ट्रोल रुम मार्फत भइरहेको हुन्छ। उद्योगहरूमा सबै काम मेसिनबाट नभए मानवीय त्रुटिको समस्या झेल्नु पर्दछ, जसको प्रत्यक्ष असर सबै निर्माणहरूमा पर्दछ। त्यसैले पनि 100% गुणस्तरका लागि सेन्ट्रल कन्ट्रोल रुम मार्फत कम्प्युटराइज प्रविधिबाट सम्पूर्ण उद्योग प्रक्रियाको निगरानी र नियन्त्रण जरुरी छ। सिमेन्टको प्याकेजिङदेखि ट्रकहरूमा लोड गर्दासम्म पनि मेसिनको प्रयोग हुन जरुरी छ, जसले गर्दा सिमेन्ट उडेर जाने, कम परिमाणको आउने तथा मानवीय कमजोरीको समस्याबाट उत्पादनलाई टाढै राख्न अत्यन्त जरुरी छ। सिमेन्टको फिजिकल टेस्ट र केमिकल टेस्ट भएको छ कि छैन भन्ने समेत ध्यान पुर्याउनु पर्दछ। सिमेन्टको भार वहन क्षमतालाई उद्योगहरूले उत्पादन प्रक्रियामा हरेक समय जाँचिरहनु पर्दछ। सिमेन्टमा एमजिओ बढी भएर निर्माण संरचना चर्किने, क्लोराइड बढी भएर रडमा खिया लाग्ने तथा अल्काली बढी भएर प्लास्टरमा धुलो झर्ने समस्या आउँछ। यी समस्याहरूलाई समाधान गर्न उद्योगले नयाँ आएको प्रविधि अत्याधुनिक एक्सरे मेसिन प्रयोग गर्न जरुरी छ। मानिसले जाँच गर्दा 8 घण्टासम्म लाग्ने गुणस्तरको रिजल्ट यो मेसिनले केही मिनेटमा नै दिन्छ, जसबाट गुणस्तरलाई निरन्तर कायम राखिरहन सहयोग पुग्दछ।
कसैले भनेको भरमा अथवा कसैले के अरे बताएको भरमा मान्नुभन्दा why not go for a check? Physical test पनि गरौँ सकिन्छ भने, केमिकल टेस्ट पनि गरौँ। र आजको दिनमा फिल गुड फ्याक्टर भन्छौँ, त्यो टेस्ट गरिसकेपछि हामीलाई जुन एउटा आत्मसन्तुष्टि हुन्छ, होइन मैले निर्माण सामग्रीहरू राम्रो राखेको छु, मेरो घर बलियो छ, मेरो घर बलियो छ भन्ने फिल गुड फ्याक्टर कुनै एक महिनाको लागि होइन, हामी बाँचुन्जेलसम्म के हुन्छ त भन्दा त्यो फिल गुड फ्याक्टर हुन्छ। त त्यो फिल गुड फ्याक्टरलाई 5-10 हजार रुपियाँ तिर्न नसकिने पक्कै पनि होइन होला। किन हामी बाँचुन्जेलसम्म अथवा त्यो घर रहुन्जेलसम्म हामीलाई ढुक्क जुन पाउँछौँ, जुन एउटा फिल गुड हुन्छ, त्यसको लागि हामीले 5-10 हजार रुपियाँ खर्च गरौँ, त्यसले हामीलाई धेरै नै ठुलो लाभ दिन्छ भन्ने मेरो चाहिँ उपभोक्ताहरूलाई रिक्वेस्ट छ।
कन्ज्युमरहरूले फिजिकल टेस्ट र केमिकल टेस्ट आफैले गर्न सक्ने केही छ? कसरी गर्न सकिन्छ?
उहाँहरूले नेपालमा धेरै सहरी एरियामा अथवा नेपालमा भनौँ धेरै नै ल्याबहरू छन्, उहाँले गएर फिजिकल टेस्ट, केमिकल टेस्ट आफ्नो इच्छाअनुसार हरेक ठाउँमा गएर केही हजार रुपियाँ खर्च गर्नुभयो भने आरामले गर्न सक्नुहुन्छ। र त्यसले मैले अघि नै भने उहाँलाई एउटा निश्चिन्तता दिन्छ। त्यो निश्चिन्तता भनेको पनि त धेरै ठुलो कुरा हो।
त्यहाँ क्वालिटीको के के कुराहरू, मेजरमेन्टहरू मिट भएको हुन्छ?
त्यहाँ तपाईँको हरेक प्रडक्टको आफ्नो प्यारामिटर्सहरू हुन्छन्। म सिमेन्टको बारेमा बताउन चाहन्छु। सिमेन्टको फिजिकल टेस्टमा एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने हुन्छ। सिमेन्टले मिनिमम एउटा स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने हुन्छ कि 3 दिनमा उसको स्ट्रेन्थ कति आउनुपर्छ। आज कुनै पनि कङ्क्रिट बनाएपछि, ढलान गरेपछि 3 दिनमा त्यसले कति स्ट्रेन्थ धान्न सक्नुपर्छ, 7 दिनमा त्यसले कति स्ट्रेन्थ धान्न सक्नुपर्छ, 28 दिनमा त्यसले कति स्ट्रेन्थ धान्न सक्नुपर्छ भन्ने मिनिमम प्यारामिटर छ। That is a minimum parameter. कुनै जरुरी छैन कि त्यो बेस्ट हो। र हामीले फिजिकल टेस्ट गरिसकेपछि कमसेकम त्यो मिनिमम प्यारामिटर कम्प्लिट छ कि छैन त्यो त एउटा हेर्न सक्छौँ। र त्योभन्दा राम्रो छ भनेदेखि बेटर भयो भनेपछि फिजिकल टेस्टमा हामीले उसले कति भारवहन क्षमता वहन गर्न सक्छ भन्ने कुरा देखिन्छ। त्यसै गरी केमिकल टेस्टमा चाहिँ भोलिको दिनमा वर्षौँ वर्षसम्म सिमेन्ट आफूमा एउटा केमिकल हो र वर्षौँ वर्ष विभिन्न केमिकलको सम्मिश्रण हो र भोलिको दिनमा भविष्यमा डिटोरिएसन कस्तो अनुसार के अनुसार हुन्छ, यसको फसफस झर्ने अथवा यसको स्ट्रेन्थ कम हुँदै जाने या यसभित्र जुन रड छ त्यो रडभित्र खिया कतिको चाँडो लाग्ने, त्यो सबै चिजहरू त्यसमा भएका केमिकलहरूले डिटरमाइन गरिरहेको हुन्छ। र केमिकल टेस्टको पनि सर्टेन प्यारामिटरहरू छ, सर्टेन केमिकल्सहरू यो लेभलभन्दा माथि हुनुपर्छ भनेको हुन्छ भने सर्टेन केमिकल प्यारामिटरहरू यो लेभलभन्दा मुनि हुनुपर्छ भनेर डिटरमाइन गरेको हुन्छ। र त्यसभित्र छ कि छैन भनेर एकचोटि टेस्ट गऱ्यो भनेदेखि 2-4 हजार रुपियाँले गर्दाखेरि हामी निश्चिन्त भएर के गर्न सक्छौँ त घर बनाउन सक्छौँ।
उत्पादक तथा विज्ञहरूको सुझाव छ, सामान्य विषयमा समेत गुणस्तर जाँच्नु अपरिहार्य रहेको बेलामा सिमेन्टको गुणस्तरलाई प्रयोग अघि फिजिकल तथा केमिकल जाँचबाट चिन्न सकिन्छ।
राम्रो सुन्दर नेपाल बनाउने अवसर पाएका छौँ र त्यो अवसरलाई प्रयोग गर्ने तरिका भनेको एउटै छ, त्यो के भन्दाखेरि अब बन्ने घरहरूलाई हामीले लापरवाही नगरिकन सुरक्षित किसिमले बनाउने, भूकम्प प्रतिरोधी घर बनाउने प्रविधि छ, तरिका छ। त्यो प्रविधि तरिका लिनको लागि आफै पनि जागरुक हुने, आफ्नो वरिपरिको चाहिँ भनौँ न छरछिमेकीलाई पनि यो विषयमा चाहिँ जागरुक बनाउने, नगरपालिकाहरूलाई पनि यो विषयमा घचघच्याउने काम चाहिँ दायित्व चाहिँ नागरिकहरूको पनि हो। खालि राज्यले मात्रै गरिदिन्छ र म सुरक्षित घर बनाउला भन्ने होइन कि नागरिकले पनि अब आफ्नो लागि सुरक्षाको कुरा चाहिँ आफैले खोज्नु पर्यो। त्यो प्रविधि छ, त्यो गर्न सकिन्छ।
गुणस्तरको पहिचान बोकेका निर्माण सामग्रीहरू प्रयोग गरौँ। भूकम्प लगायतका सम्भावित प्राकृतिक प्रकोपहरूबाट सचेत र सजग रहौँ। भविष्यमा आउने प्राकृतिक विपत्तिबाट हुने क्षति न्यूनीकरण गरौँ। प्राकृतिक विपत्ति लगायतका प्रकोपहरू जुनसुकै बेला पनि आउन सक्छन्। यसका लागि हामीले पूर्व सावधानी र व्यवस्थापन गर्न जरुरी छ। पुनर्निर्माणमा सरकार अल्मलिने होइन, यसलाई टुङ्गोमा पुर्याउनुपर्छ। गुणस्तरीय निर्माण सामग्रीको प्रयोगबाट नै निर्माण प्रक्रिया अघि बढाउनुको विकल्प छैन। निर्माण सामग्रीहरूको उत्पादन प्रक्रियादेखि नै गुणस्तरको जाँच गरी ढुक्क भएर संरचना बनाउनु पर्दछ। जनताका घरहरूदेखि राष्ट्रिय गौरवका परियोजना तथा सिङ्गो मुलुक समृद्धि र विकासका पूर्वाधारहरूमा अब गुणस्तरीय पहिचान खोजौँ। अलगधारलाई सम्पर्क गर्न 4006536 र 9802002006 नम्बर डायल गर्नुहोला। तपाईँले 443267 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imagechannels.com.np मा इमेल समेत गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।